हामी कुरोको चुरो पत्याउनलाई केही पनि बोल्दैनौँ कि गायिका एलिना चौहानले आफ्ना श्रीमानसँग कुनै पनि चल या अचल सम्पत्ति नलिकन, अझ यसलाई यसरी भनौँ, श्रीमानको एक सुको पनि नलिकन डिभोर्स गर्दैछिन्।
नमस्ते, म गायिका रचना रिमाल। यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
अन्तत चर्चित गायिका एलिना चौहानको डिभोर्स हुने कुरा पक्का भएको छ। करिब एक वर्ष अगाडि एलिना चौहानको विष्णु सापकोटासँग विवाह भएको थियो। एलिना चौहान विष्णु सापकोटासँग विवाह गरे लगत्तै अस्ट्रेलिया पनि गएकी थिइन्। तर एलिना भने लामो समय अस्ट्रेलिया बसिनन्। उनी नेपाल फर्के लगत्तै नेपाली मिडियाहरूमा उनीहरूको सम्बन्धलाई लिएर ठुलै हलचल पैदा भएको थियो। तर पनि यस विषयमा उनीहरू दुवैजनाले मुख खोलेका थिएनन्। पछिल्लो समय अर्की गायिका ज्योति मगरको एउटा स्ट्याटसले उनीहरूको सम्बन्धलाई चर्चामा ल्याएको थियो। त्यसपछि भने उनीहरूको सम्बन्धलाई लिएर नेपाली मिडियाहरूमा विभिन्न टीका टिप्पणी अथवा चर्चा परिचर्चा हुने गरेको थियो। अन्तत उनीहरूको सम्बन्धमा अब भने पूर्णविराम लाग्ने पक्का भएको छ। चर्चित पत्रकार प्रकाश सुवेदीले एलिना चौहानको बारेमा एउटा रिपोर्ट बनाएर रजतपट कार्यक्रममा प्रस्तुत गरेका थिए।
हामीले 2 साता अघि गायिका एलिना चौहानको डिभोर्सको शीर्षकमा प्रश्नवाचक चिन्हसहित एउटा सामग्री प्रस्तुत गरेका थियौँ।
त्यसपछि उनले विभिन्न टीका टिप्पणीहरू पनि खेप्नु परेको थियो। यति मात्र होइन, उनले विभिन्न पक्षका मानिसहरूको अभिव्यक्तिको पनि सामना गर्नु परेको थियो। तर त्यस्ता अभिव्यक्ति दिने व्यक्तिहरूबाट आफू नडराउने र आफूले तथ्यमा रहेर रिपोर्टहरू बजाउने गरेको उनले बताएका छन्।
हेर्नुहोस्, हामी हाम्रो स्रोत, हाम्रो सूचना र हाम्रो खोजप्रति पूर्ण जवाफदेही छौँ। हामी कुरोको चुरो पत्याउनलाई केही पनि बोल्दैनौँ।
अन्तत प्रकाश सुवेदीले रजतपट कार्यक्रम मार्फत एलिना चौहान र विष्णु सापकोटाको सम्बन्धमा अब पूर्णविराम लाग्ने र अब एक महिनाभित्र उनीहरूको डिभोर्सको प्रक्रिया अगाडि बढ्ने पनि जानकारी दिएका छन्।
कि गायिका एलिना चौहानको डिभोर्स प्रक्रिया अगाडि बढिसकेको छ र सम्भवतः बढीमा एक महिनाभित्र यो प्रक्रियाको छिनोफानो हुनेछ। हामीले केही थाहा नपाई त्यसै बोलेको भने पक्कै थिएन। मैले पाएको अर्को जानकारी पनि यहाँलाई सेयर गरिहालौँ कि गायिका एलिना चौहानले आफ्ना श्रीमानसँग कुनै पनि चल या अचल सम्पत्ति नलिकन, अझ यसलाई यसरी भनौँ, श्रीमानको एक सुको पनि नलिकन डिभोर्स गर्दैछिन्।
यस विषयमा तपाईँ भिडियो हेर्ने दर्शकहरू के भन्नुहुन्छ कृपया एउटा कमेन्ट गर्नुहोला। अनि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला ताकि आगामी दिनमा पनि यस्तै किसिमका जानकारीमूलक भिडियोहरू हेर्न पाउनुहुनेछ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। जय नेपाल।